पनि फोटो बन्छ यार, होइन?
मानवता, भ्रातृत्व र शान्तिप्रतिको हाम्रो प्रतिबद्धतालाई उजागर गर्ने उद्देश्य राखेको छ। पर्यटन उद्योगको विकास मार्फत देशलाई समृद्ध बनाउने उद्देश्यका साथ अघि सारिएको भ्रमण वर्ष 2020लाई सफल बनाउनु हामी सबैको दायित्व हो। हाम्रो यस अभियानलाई साथ दिन हाम्रा मित्र राष्ट्रहरूबाट पाल्नुभएका हाम्रा मित्रहरूको शुभेच्छाका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको नेपाल बसाइ सुखद रहोस् भन्ने मेरो कामना रहेको छ। पर्यटन वर्ष 2020 को सन्दर्भमा पर्यटन क्षेत्रले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय सङ्कल्पका साथै दिगो विकासका लक्ष्यहरू समेत हासिल गर्न ठूलो योगदान पुर्याउने अपेक्षा राखिएको छ। अन्त्यमा भ्रमण वर्ष 2020 को यस शुभारम्भ कार्यक्रमको आयोजनाका लागि म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी अङ्ग्रेजी सम्वत 2020 को आरम्भ पलको दिनमा म यहाँहरू सबैलाई समृद्ध नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
मार्फत हरेक आफूले के सक्छौँ, प्लिज देश समृद्ध बनाउने मौका तपाईँहरूलाई पनि आएको छ, तपाईँ हामी सबैलाई छ। त्यस कारणले सबैजना सहभागी हौँ भन्न चाहन्छु। ह्याप्पी न्यु इयर 2020 अनि पर्यटन वर्षको सफलताको शुभकामना। चियर्स।
संस्कार छ, किनभने अतिथि देवो भव हाम्रो नेपालीको संस्कार। दोस्रो तेस्रो भनेको तपाईँलाई थाहा छ, नेपालमा सबै कुरा छ। सगरमाथाको देश नेपाल, गौतम बुद्धको देश नेपाल र मन्दिरै मन्दिरको देश नेपाल। नेपालमा के छैन? विश्वका पर्यटकलाई हिमाल छैन कि पहाड छैन कि तराई जानुहुन्छ भने के छैन? सबै हावापानी छ, जनजीवन छ, आदिवासी जनजाति सबै कल्चरहरू छन्, संस्कृति छ, रीतिरिवाज छ। राजेशजी,
अनि त्यो सबैलाई जोड्ने, सबै ठाउँमा पुग्ने पूर्वाधारहरू छ कि छैन?
पूर्वाधारमा हामी चुकेका छौँ राजेशजी। म एकदम क्लियर कट बताउन चाहन्छु, जनता जान्न चाहन्छन्, तपाईँ नेपाल जान्न चाहन्छन् हुनुहुन्छ, म जनता जान्न चाहन्छन् छु। र पूर्वाधारमा हाम्रो देशमा एयरपोर्ट राम्रो बन्न सकेको छैन, अन्तर्राष्ट्रिय एयरपोर्ट विमानस्थल अब राम्रो बनाउनुपर्छ, सुविधायुक्त बनाउनुपर्छ र विदेशी पाहुना आउँदाखेरि वाह वाह नेपालको एयरपोर्ट भनेर हामीले बनाउन सक्नुपर्छ। होटलहरू चाहिन्छ, हामीलाई हवाईजहाज चाहिन्छ र हामीलाई सांस्कृतिक सडकहरू चाहिन्छ, रेल चाहिन्छ देशमा फुल घुम्नको लागि।
अनि 20 लाख पर्यटक भित्राउन सम्भव छ त?
सम्भव छ, सम्भव छ, असम्भव केही पनि छैन।
कसरी सम्भव? कसरी छ भन्नु?
कसरी पनि म तपाईँलाई 1 2 3, किनभने तपाईँलाई थाहा छ नेपालमा 20 लाख पर्यटन आउनको लागि कुनै समस्या छैन।
1 2 3 गरेर भनिदिनु, तिनवटा
भारत र चिनको कुरा म लिन चाहन्छु। तपाईँलाई थाहा छ भारतमा 1 अर्ब 25 करोड जनता छ अनि चिनमा त्यही हाराहारी जनता छ, 1 अर्ब 25 करोड जनता छ। ती जनताहरूलाई नेपालमा चाहिँ 1% ल्यायो भने पनि नेपालमा 20 लाख पर्यटक